हामी त लोकतन्त्रमा विश्वास गर्ने, आवधिक निर्वाचनमा विश्वास गर्ने र निर्वाचन पनि निष्पक्ष, स्वच्छ, पारदर्शी र विश्वसनीय हुनुपर्छ भन्ने पार्टीको मानिस हो। हाम्रो प्रधानमन्त्री आफै प्रधानमन्त्री भएको बेला निर्वाचन हार्या पार्टी हो। गृहमन्त्रीहरू पटक पटक गृहमन्त्री भएको बेला निर्वाचन हारेको पार्टी हो। यानि कि हामी राज्य सरकार, निर्वाचन आयोग बाहेकका निकायले निर्वाचन सञ्चालन गर्नुपर्छ अथवा निर्वाचनमा चाहिँ त अवाञ्छित गतिविधि गरेर निर्वाचन जित्नुपर्छ भन्ने मान्यता नै राख्ने पार्टी होइन नि। त्यसो भए हुनाले हामी प्रष्ट छौँ। यो बारेमा थोरै कन्फ्युजन मात्रै भएको हो, त्यो आज स्पष्ट भइसकेको छ। अब प्रतिपक्षी दलको भूमिका, विपक्षी दलको भूमिका भनेको भएका कहीँनिरका कमी कमजोरीहरू, त्रुटिहरू, ती प्राविधिक हुन् कि सारवान हुन् कि प्रक्रियागतका त्रुटिहरू हुन्, तिनलाई केलाउने औल्याउने कुरा जायज हो। त्यसमा मैले अन्यथा टिप्पणी गर्नु हुँदैन, गर्न पनि मिल्दैन, गर्ने विषय होइन। तथापि कुनै पनि विषयलाई अतिरञ्जन ढङ्गले प्रस्तुत गर्नुहुन्न। अहिलेको सरकारमा कांग्रेस छ, यति कुरा बुझ्नुपर्छ। र कांग्रेस मैले आग्रह गरिहालेँ, हामी त्यो लोकतन्त्रमा विश्वास गर्छौँ जसले निष्पक्ष निर्वाचनमा विश्वास गर्छ। त्यसका उदाहरणहरू प्रशस्त छन्। त्यसो भए हुनाले यसमा कसैले पनि चाहिँ त अन्यथा लिनु आवश्यक छैन। अलिकता संसदमा विषयवस्तु प्रस्तुत हुँदा अलि अतिरञ्जनपूर्ण ढङ्गले हुन्छन्। अब त्यसलाई पनि मैले धेरै अन्यथा रूपमा लिएको छैन र त्यसमा म अन्यथा टिप्पणी पनि गर्दिनँ।